आजको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
जनआन्दोलनको प्रमुख उपलब्धीका रुपमा नेपालमा लोकतन्त्र स्थापित भएको करिब 2 वर्ष पुग्न लागेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, लोकतन्त्र स्थापित भएपछि आजसम्मको देशको स्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
सानो भन्नुपर्दाखेरि लोकतन्त्र त्यति आएको जस्तो लाग्दैन देशमा। जस पहिलाको जस्तै छ, लोकतन्त्र आएको छैन। किन भन्दाखेरि देशमा अझ पनि पहिलाकै स्थिति छ, त्यसो भएर लोकतन्त्र आए जस्तो लाग्दैन।
उपलब्धि भन्ने कुरो त यहाँका चाहिँ साना जनता र ठुलो नेताहरू सम्म बुझिसकेका छन्। त्यसमा त अब मैले त अरू थपिरहनु भएन भने जरुरत म देख्दिनँ। यहाँको चाहिँ देशका नेता, देशका सरकार, देशका चाहिँ यहाँ जति पनि सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ कुरो, यो कुरो हामीले चाहिँ कुनै लुकाइछुपाइ पर्दैन, सबै जनताले फर्लङ्ग देखिसकेछ। र यस्तै हो भने यो देशको स्थिति त अब त भयावह अवस्थामा छ। अब यी कुरोको लागि चाहिँ त्यो नेतालाई सोध्नुपर्छ, तपाईँ हामी सोचेर त्यही सायद त्यति उपयुक्त होला जस्तो लाग्दैन। उनले सोध्नु पनि सोचेका छैनन्।
उपलब्धिमूलक त छ होइन, अब छैन भन्न सकिँदैन, तर जति जनताले अपेक्षा गरेको थियो त्यति उपलब्धिमूलक भएको देखिँदैन।
अभावमा बाँचिरहेछन् जनताहरू, सबै हाहाकार छ। एउटा स्थिर राजनीति छैन।
केही अर्थमा उपलब्धि पनि छ, तर धेरै अर्थमा हामीले के गर्यौँ भनेर प्रश्न गर्ने हो भने त्यसको जवाफ दिने ठाउँ छैन। लोकतन्त्रमा हामीले के गर्यौँ त भनेर साँच्चै गणना गरेर 1 2 3 हामीले यो यो काम गर्यौँ भनेर गन्ती गरेर उल्लेख्य काम चाहिँ के गर्यौँ त भनेर चाहिँ यदि कसैले प्रश्न गर्ने हो भनेदेखि त्यो हामीले जवाफ दिने ठाउँ छैन।
2 वर्षमा अब मलाई भन्दा पनि चाहिँ नि तपाईँको कस्तो छ भन्दाखेरि यो जुन सात दल अहिले छ सरकार चलाइरहेछ, उनीहरूको जुन काम गर्ने तरिका जुन चाहिँ पहिलाको जस्तै भइरहेछ। यसमा कुनै पनि नयाँ कुरो चाहिँ नि उनीहरूले केही गर्न पनि सकेका छैन र अहिले केही देशमा भएको पनि छैन। पहिलाको भन्दा चाहिँ नि अहिले झन् स्थिति खराब नै भएको जस्तो लाग्छ।